निर्वाचनको परिस्थिति बनाउँछ सरकारले, निर्वाचन गराउँछ सरकारले, हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ। हामी त शान्तिपूर्ण वातावरणमा चुनाव होस्, स्वतन्त्र निष्पक्ष धाँधली रहित चुनाव होस्, जेनजी लगाएर जेनजीका नाउँमा 4000 मोटरसाइकल हमला गर्न पठाउँछु भनेको छ, के भनेको छ, के भनेको छ। कुनै ठाउँमा युवाहरूको सिमरामा कार्यक्रम गर्न खोज्दा, बारामा कार्यक्रम गर्न खोज्दा आक्रमण गरे। अरूका कार्यक्रममा किन आक्रमण गर्ने? त्यो आक्रमण साम्य पार्न र तटस्थ भूमिकाका साथ त्यहाँ अशान्ति नहोस् भनेर भूमिका खेल्ने रोक्ने प्रहरीको अफिसर सरुवा गरे भनेको जेनजीले एयरपोर्टमा हमला गर्न पाउनुपर्छ किन? ढोका फोड्दाखेरि ढोका फोडे पनि भित्र पस्न प्रहरीले दिएन। जेनजीका नामका अपराधका लागि त्यहाँ तम्सिएर एयरपोर्टमा हमला गर्ने जस्तो अत्यन्तै गैर कानुनी कार्य गर्नेहरूलाई रोक्यो प्रहरीले। त्यसकारण प्रहरीको अधिकृत सरुवा भयो। प्रहरीको आइजिपीलाई आफ्नो कार्यकाल सकिएर रिटायर भएको 1 घन्टाभित्र पुर्जी काटियो। पुर्जी काटियो अर्थात् एरिया हदको सूचना, के को सूचना, बयान दिन बोलाउने आदि इत्यादि सुरु।